नमस्ते सबैजनालाई, एसके शेयर हबमा स्वागत छ। आजभोलि रिलायन्स स्पिनिङ मिल्सको आइपिओको चर्चा जताततै छ, तर यसको मूल्यले धेरैलाई अलमलमा पारेको छ। आज हामी यही कुरालाई अलि गहिराईमा गएर केलाउनेछौँ।
हामी सबैलाई त 100 रुपियाँको आइपिओ भर्ने बानी छ, हैन त? तर यो आइपिओको मूल्य यति धेरै किन? धेरै लगानीकर्ताको मनमा यही प्रश्न होला। आखिर यत्रो पैसा हालेर यो आइपिओ भर्नु ठिक हो त? आउनुहोस्, यो किन फरक छ पहिले त्यो बुझौँ। अब यो मूल्य फरक हुनुको पछाडि एउटा खास कारण छ र त्यो हो आइपिओ जारी गर्ने एउटा पुरै नयाँ तरिका।
यसलाई भनिन्छ बुक बिल्डिङ विधि। अब यो के हो त भन्दा यो एउटा यस्तो प्रोसेस हो जहाँ कम्पनीले लौ मेरो सेयरको भाउ यति भनेर पहिले नै तोक्दैन, बरु ठूला ठूला संस्थागत लगानीकर्ताहरूले कतिमा किन्न तयार छन् भनेर बोलको बोल गराएर मूल्य पत्ता लगाइन्छ। यो एक किसिमले बजारबाटै वास्तविक मूल्य पत्ता लगाउने तरिका हो।
पहिलेको फिक्स्ड प्राइसमा के हुन्थ्यो? सिधै 100 रुपियाँ तोकिन्थ्यो, हामी सबैले आवेदन दिन्थ्यौँ। तर यो बुक बिल्डिङमा चाहिँ पहिले ठूला खेलाडी मतलब संस्थाहरूले बोली लगाउँछन्। यसले के फाइदा भयो भन्दा कम्पनीको वास्तविक डिमान्ड कति छ र बजारले यसलाई कति भाउ दिन्छ भन्ने कुरा अलि राम्रोसँग देखिन्छ।
त्यसो भए यो काम कसरी गर्छ त? ल सुन्नुहोस् है। पहिलो स्टेपमा क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्स मतलब मर्चेन्ट ब्याङ्कर, म्युचुअल फन्ड जस्ता संस्थाहरूले एउटा प्राइस रेन्जमा बोली लगाउँछन्। दोस्रो स्टेपमा उनीहरूको बोलीको आधारमा एउटा कट अफ प्राइस फाइनल हुन्छ। र तेस्रो अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी सर्वसाधारणलाई चाहिँ त्यही कट अफ प्राइसभन्दा 10% सस्तोमा सेयर दिइन्छ। ल, यो नयाँ तरिकाबारे त बुझ्यो, अब कम्पनीकै कुरा गरौँ। आखिर को हो त यो रिलायन्स स्पिनिङ मिल्स?
यो कम्पनी गोल्यान ग्रुपको एउटा हिस्सा हो, जुन सन् 1994मा स्थापना भएको रहेछ। मतलब निकै पुरानो र स्थापित कम्पनी। यो नेपालको सबैभन्दा ठूलो टेक्सटाइल उत्पादकहरूमध्येमा पर्छ। यसले के बनाउँछ त? कपास, पोलिएस्टर अनि अरू धागोहरू, अनि त्यो बनाएर भारत, टर्की जस्ता देशहरूमा निर्यात गर्छ र यसले करिब 4000 मानिसलाई रोजगारी पनि दिएको छ।
र यसको बजार कत्रो छ भन्ने कुरा यो एउटा अङ्कले नै देखाउँछ। कम्पनीले वार्षिक लगभग 50 मिलियन अमेरिकी डलर बराबरको निर्यात गर्न सक्ने क्षमता राख्छ। यो निकै ठूलो रकम हो जसले यसको अन्तर्राष्ट्रिय बजारमा राम्रो पहुँच छ भन्ने देखाउँछ।
अच्छा, आइपिओबाट उठाएको पैसा चाहिँ के गर्छ त कम्पनीले? उनीहरूको उद्देश्य एकदमै क्लियर छ। यो पैसाले उत्पादन क्षमता बढाउने, नयाँ नयाँ मसिनहरू थपेर फ्याक्ट्रीलाई आधुनिक बनाउने र समग्रमा प्रोजेक्टहरू विस्तार गर्ने।
अब लागौं सबैभन्दा महत्त्वपूर्ण पाटोतिर, त्यो हो कम्पनीको वित्तीय स्वास्थ्य। कुनै पनि कम्पनीमा लगानी गर्नु अघि त्यसको हेल्थ चेकअप गर्नै पर्छ, हैन त? ल, रिलायन्सको अवस्था कस्तो छ हेरौँ।
सुरुवात गरौँ यसको कुल सम्पत्तिबाट। कम्पनीसँग झन्डै 14.8 अर्ब रुपैयाँ बराबरको सम्पत्ति छ। यो अङ्कले नै कम्पनीको साइज कत्रो छ भनेर एउटा आइडिया दिन्छ।
अब यो 5 वर्षीय वित्तीय रिपोर्टलाई अलि ध्यान दिएर हेरौँ है। कम्पनीको आम्दानी मतलब रेभेन्यू लगभग 9-10 अर्बको हाराहारीमै स्थिर देखिन्छ, जुन राम्रो कुरा हो। तर खुद नाफा र प्रति सेयर आम्दानी यानि कि इपिएसमा चाहिँ निकै ठूलो उतारचढाव देखिन्छ। हेर्नुहोस् त, एक वर्ष इपिएस 54 रुपियाँभन्दा माथि छ, तर अर्को वर्ष घटेर 3 रुपियाँभन्दा पनि कममा झरेको छ। यस्तो किन भयो होला? यो अस्थिरता चाहिँ लगानीकर्ताले गहिरिएर सोच्नुपर्ने कुरा हो।
तर यहाँ एउटा एकदमै राम्रो, एकदमै पोजिटिभ कुरा पनि छ। त्यो हो कम्पनीको ऋण। यसको डेट टु इक्विटी रेसियो मतलब ऋण र आफ्नो पुँजीको अनुपात 1 भन्दा कम छ। सरल भाषामा भन्दा कम्पनीले ऋणभन्दा धेरै आफ्नै पैसा चलाएको छ। यो चाहिँ वित्तीय रूपमा कम्पनी निकै बलियो छ भन्ने संकेत हो।
ल, हामीले मेथड, कम्पनी र त्यसको फिनान्सियल अवस्थाबारे कुरा गर्यौं। अब यी सबैलाई एक ठाउँमा राखेर यसमा लगानी गर्दा के के फाइदा र के के जोखिम छन् त्यसलाई तौलौं। यहाँ दुईवटा पाटा छन्। एकातिर अवसरहरू के के छन्? यो आफ्नो क्षेत्रको एउटा स्थापित लिडर हो, ऋण निकै कम छ र भविष्यका लागि विस्तार गर्ने योजना पनि स्पष्ट छ। तर अर्कोतिर जोखिमहरू पनि छन्। सबैभन्दा ठूलो चिन्ता भनेकै आइपिओको यो महँगो मूल्य हो। त्यसपछि हामीले अघि कुरा गरेको नाफामा देखिएको अस्थिरता र विश्वव्यापी कपडा बजारमा आउन सक्ने उतारचढाव पनि बिर्सनु हुँदैन।
अब
यति सबै विश्लेषण गरिसकेपछि हरेक लगानीकर्ताको दिमागमा एउटा अन्तिम प्रश्न घुम्छ।
प्रश्न यो हो, कम्पनी त बलियो छ, तर के यसको लागि तोकिएको मूल्य साँच्चै जायज छ त? के यो मूल्यले कम्पनीको वास्तविक भ्याल्युलाई ठिकसँग देखाउँछ? हो, यही प्रश्नको उत्तर हरेक लगानीकर्ताले आफ्नो जोखिम लिन सक्ने क्षमता र आफ्नै अनुसन्धानको आधारमा खोज्नुपर्छ। यदि तपाईलाई यस्तो जानकारीमूलक सेयर बजारको विश्लेषण मनपर्छ भने यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। अनि एसके सेयर हब च्यानललाई सब्स्क्राइब पनि गरिहाल्नुहोस् है। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.